मलाई हाइपर टेन्सन, प्रेसर हाई भनिन्छ जो, त्यो आजीवन दबाई खाइराख्नुपर्छ। त्यो पनि उहाँको शरणमा जानाले अहिले पनि नर्मल छ, मैले औषधि पनि खान्न, प्रेसर पनि ठिक भयो। एक दिन सुरु सुरुमा म भर्खरै नयाँ नयाँ थिएँ, उपदेश लिएर मलाई टाइफाइडको लक्षण भयो, अति नै मुस्किल भयो। मलाई यति पनि थाहा थिएन गुरुजीबाट अनुमति लिएर हस्पिटल जानुपर्छ। म नामदान केन्द्रमा गएँ र सेवादारलाई सोधेँ, उहाँले मेरो मोबाइलमा नम्बर मिलाइदिनु भयो। मैले उहाँ सन्त रामपालजी महाराजलाई प्रार्थना लगाएँ। प्रार्थना लगाएको 15-20 मिनटभित्रै मलाई केही सुधार हुँदै गयो। म साँझ ठिक भएर गएँ, औषधि खानु पनि परेन। यो एउटा चमत्कार नै भयो। केही समय आजभन्दा करिब 2 वर्ष पहिलाको कुरा हो, शिवरात्रिको मेलामा पुस्तक सेवामा जान थियो। मेरो दाँत गिजा सुन्निएर धेरै नै असह्य पीडा भएको थियो। म नामदानमा गएर दण्डवत गरेर परमात्मालाई पुकारेँ, सन्त रामपालजी महाराजलाई पुकारेँ, म यस्तो यो दाँत दुखेको लिएर म सेवामा जान पाइनँ भनेर म दण्डवत गरेर उठेको पनि थिइनँ। त्यो घाउ त्यहीँ फुट्यो, हल्का महसुस भयो। अनि म त्यसको दोस्रो दिनमा सेवामा पनि गएँ। सन्त रामपालजी महाराजको शरणमा आउनुभन्दा पहिला लगभग धेरै सबैजसो नशा थिए, जस्तो मदिरा सेवन, करेन्ट गुटखा, या मदिराको यति अति नै थियो कि सायद त्यति साह्रै अरू कोही थिएनन् होला। त्यो पनि परमात्माको दयाले, उहाँको अन्तरको शक्तिले अहिले त त्यो देख्दा पनि घृणा हुन्छ। अन्य कुलतहरू, विकारहरू धेरै थिए, ती सबै छुटे अहिले परमात्माको ज्ञानले र शक्तिले।